दर्शकबिन, एसटीमेनको अर्को धमाका बम्बे गीत सार्वजनिक हुनेवाला छ र उहाँको ट्रेलर पनि आइसकेको छ। ट्रेलर यति खतरा र खतरनाक छ कि सबैले इन्डिया भन्दा पनि खतरा चल्ने र सम्पूर्ण व्यक्तिहरूले, सम्पूर्ण कलाकारहरूले इन्डिया भन्दा पनि माथि भ्युज कमाउन सक्ने गीत आकलन गरिएको छ यो गीतलाई। र यो गीतको ट्रेलर नै यस्तो बबाल छ कि तपाईँहरूले दर्शकबिन र मुसेको छोरामा जुन कलाकार देखेको थियो काजीबा, त्यो काजीबालाई फेरि हामीले यो बम्बे गीतमा देख्न पाउनेछ। अब थोरै चर्चा गरौँ एसटीमेनको बारेमा। एसटीमेनको रियल नाम साङ्गे तामाङ हो। सानो समयमा नै ठुलो सफलता हासिल गर्न सक्ने र हासिल गरेको कलाकार भनेर हामीले उसलाई चिन्न सकिन्छ। इन्डिया गीतले उसले एउटै गीतबाट 25 मिलियन भ्युज कमाउन सफल भएको छ र उसको धेरै नै चर्चित र लोकप्रिय गानाहरू हामीमा छँदैछ। र उसको अहिले हालै आउन लागेको बम्बे गीतलाई चाहिँ इन्डिया भन्दा पनि खतरनाक चल्ने भनेर आकलन गरिरहेको छ र उहाँको यो गीतको ट्रेलर अहिले प्रकाशित भइसकेको छ। एसटीमेनको यो गीतले इन्डियाको ठुला ठुला ऱ्यापरहरूलाई पनि चुनौती दिइरहेको छ र हेरौँ अब एसटीमेनको यो गीतबाट इन्डिया हल्लिन्छ कि हल्लिँदैन, इन्डिया भन्दा पनि ठुलो ठुलो जनसङ्ख्यामा भ्युज जान्छ कि जाँदैन, किनभने एसटीमेनको इन्डियाको रेकर्ड रहेको छ 25 मिलियन। त्यो 25 मिलियन तोड्न सक्छ कि सक्दैन यो बम्बे गीतले? यदि तोड्यो भने यो गीतले पक्कै पनि नेपाल हल्लिन्छ र इन्डिया पनि हल्लिन जानेछ, किनभने एसटीमेनले इन्डियाको ठुल्ठुला ऱ्यापरहरूलाई विगत लामो समयदेखि चुनौती दिँदै आइरहेको छ। किनभने एसटीमेनको एउटा गीतबाट अस्तिको तपाईँहरूलाई थाहा छँदैछ, इन्डियन गीत इन्डिया भन्ने गीत रिलिजसँगै इन्डियामा कस्तो तहल्का मचेको थियो। एसटीमेनको चर्चा इन्डियाको ठुल्ठुलो ऱ्यापरहरूले पनि एसटीमेनको चर्चा गरेको थियो। र अब आउनुहोस् यो बम्बे गीतले एसटीमेनले के कतिको सफलता हासिल गर्छ भन्ने हामी यो हेर्नै बाँकी छ। र एसटीमेनलाई हाम्रो नेपाल न्युज नेटवर्क युट्युब च्यानलबाट पनि विशेष शुभकामना छ र यो रेकर्ड तोडोस् भन्न चाहन्छु हामी पनि। र उसलाई यो गीतबाट के कतिको प्रतिक्रिया आउँछ त्यो त हेर्न नै बाँकी छ दर्शकबिन। अब हामी हेर्दै जाउँ उसको यो गीतले इन्डियाको रेकर्ड तोड्छ कि तोड्दैन, इन्डियामा के कतिको हलचल मचिन्छ त्यो हेर्नै बाँकी छ दर्शकबिन। हस्त दर्शकबिन, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीसँगै जोडिनुहोला। हामी नेक्स्ट अपडेट तपाईँलाई प्रकाशित गर्ने नै छौँ। हस्त धन्यवाद।